उन्नत जातको आलु र अदुवाको खेती सुरु गरिएपछि इलाम जिल्ला बिउ आलु र अदुवाको उत्पादनमा आत्मनिर्भर बनेको छ। कृषि अनुसन्धान केन्द्र जौबारीले उन्नत जातको बिउ आलु र अदुवा किसान समक्ष पुर्याएपछि बिउ आलु र अदुवाको उत्पादनमा इलाम जिल्ला आत्मनिर्भर बन्न थालेको हो। कृषि अनुसन्धान केन्द्र जौबारीको अगुवाईमा अहिले जिल्लाका किसानले समूह समूहमा बिउ आलु र अदुवाको उत्पादन गर्न थालेका छन्। केन्द्रको प्राविधिक सहयोगमा अहिले जिल्लाको माई जोगमाई गाउँपालिका, सन्दकपुर गाउँपालिका र सूर्योदय नगरपालिकाका विभिन्न क्षेत्रमा किसानले व्यक्तिगत रूपमा र कृषि सहकारी संस्थाले समूहगत रूपमै उन्नत जातको बिउ आलु र अदुवाको उत्पादन गरिरहेका छन्। अहिले कृषि अनुसन्धान केन्द्रले 4 हेक्टर क्षेत्रफल जमिनमा बिउ आलुको उत्पादन तथा अनुसन्धानात्मक परीक्षणहरू सञ्चालन गर्दै आएको छ। केन्द्रले खास गरी जनकदेव, खुमल सेतो, खुमल उज्जवल जातको बिउ आलुको उत्पादन गर्दै आएको छ। उत्पादन भएका मध्ये जनकदेव जातको बिउ आलुको माग 90% भन्दा बढी रहेको पाइएको छ। उक्त जनकदेव जातको आलुको उत्पादन प्रति रोपनी औसत 20 देखि 25 क्विन्टलसम्म उत्पादन हुँदै आएको छ।
यहाँबाट केही किसानहरूले आलुको बिउहरू लगेर आफ्नो बारीमा पनि लगाएका छन्, खाद्यान्नमा पनि प्रयोग गरेका छन् र त्यसको नतिजा हेर्दाखेरि के छ भन्दाखेरि किसानहरूले स्थानीय जातमा 1 किलोको 7 किलो फल्यो, 6 किलो फल्यो, 8 किलो फल्यो भन्छन् भने हाम्रो जातमा 1 किलोको 30 किलो फल्यो, 32 किलो फल्यो भनेर रिपोर्टिङ गरिरहेका छन्। एभरेजमा भन्दाखेरि नि 20 देखि 25 गुणा बढी फलेको पाइएको छ यो हाम्रो जातको आलु। त्यही भएर किसानहरू खुसी छन्।
केन्द्रले स्थानीय पालिकाहरूसँग समन्वय गरी किसानलाई बिउ आलुको उत्पादनमा प्रेरित गर्दै आएको छ। मुख्य गरी आलु उत्पादन हुने इलामको माई जोगमाई गाउँपालिकाको नयाँ बजारमा केन्द्रले श्री कालिका देवी कृषि सहकारी संस्थामा बिउ आलुको भण्डार घर रस्ट्रिक स्टोर निर्माण गरिदिएपछि किसानहरू थप बिउ आलुको उत्पादनमा लागेका छन्। उक्त सहकारी संस्थाले यस वर्ष 17 टन बिउ आलु उत्पादन गरी कृषक माझ पुर्याएको छ भने आगामी वर्ष त्यसलाई बढाएर 40 टन बिउ आलु उत्पादन गर्ने लक्ष्य राखेको छ। संस्थाले बिउ आलुको उत्पादनमा जिल्लालाई आत्मनिर्भर बनाई छिमेकी जिल्लाहरू पाँचथर र ताप्लेजुङमा समेत बिउ लैजाने लक्ष्य लिएको छ।
यसपालि हामीले प्रथम पुस्ताको आलुको बिउ उत्पादन गरेर यहाँका किसानहरूलाई वितरण गऱ्यौँ भने आगामी साल सो बिउलाई बढाएर बाह्य जिल्ला ताप्लेजुङ पाँचथरलाई पनि दिने सोच बनाएका छौँ।
उन्नत जातको आलु र अदुवामा रोग र किराको संक्रमण समेत कम हुने भएपछि किसानहरू उन्नत जातको बिउ आलु र अदुवाको उत्पादनमा सक्रिय भई लागिरहेका छन्। सूर्योदय नगरपालिका 3 को रुङसुङमा किसानले समूह बनाएरै जनकदेव जातको बिउ आलुको उत्पादन गर्दै आएका छन्। स्थानीय जनजागृति कृषि समूह मार्फत उक्त ठाउँका किसानले आलुको उन्नत जात लगाएर व्यावसायिक खेती गर्दै आएका छन्। कृषि अनुसन्धान केन्द्र जौबारीको प्राविधिक सहयोगमा उन्नत जातको बिउ आलु ल्याएर खेती गर्न थालिएपछि अहिले उक्त गाउँ नै आलुको व्यावसायिक खेतीमा लागि परेको छ। समूहका अध्यक्ष समेत रहनुभएका रत्नबहादुर लिम्बुले 64 मन बढी जनकदेव जातको आलुको खेती गर्नुभएको छ। उहाँको अनुभवमा रोग किरा नलाग्ने र प्रशस्त उत्पादन हुने भएकाले उक्त जातको आलु खेतीले घरको आर्थिक अवस्था र जीवनशैलीमा परिवर्तन आएको छ।
चाहिँ अहिले चाहिँ अब पहिला त त्यति फल्दैन, हामी यतै लोकलै रोप्थ्यौँ सर होइन। अहिले चाहिँ अब कृषि अनुसन्धानबाट बिउ बिजन लिएपछि चाहिँ पहिलाभन्दा डबरै फलाइसकेको छ सर, राम्रै उत्पादन छ। सबै कृषकहरू सन्तोषजनकै छ भनौँ न सर।
उक्त समूह मार्फत 14 जना किसानले उन्नत जातको बिउ आलु लगेर उत्पादनमा लागेका छन्। उक्त क्षेत्रमा आलु प्रशस्त उत्पादन भए पनि भण्डारको अभावले गर्दा बिउको रूपमा प्रयोग गर्न भने कठिन रहेको आलु उत्पादक किसानहरू बताउँछन्।
हामीले समूहबाट चाहिँ आलु 70 मन आलु लगभग हामीले लिएको छौँ। त्यो आलु हामीले समूहगतमा हामीले बाँडेरै हामीले बराबर रोपिएको छ। त्यो आलुलाई चाहिँ हामीले बिउ उत्पादन गर्ने हामीले नगरपालिकालाई पनि हामीले सुझाव दिएर।
कृषि अनुसन्धान केन्द्रको प्राविधिक सहयोग पाउनु अघि अन्धाधुन्द आलु र अदुवाको खेती गर्दै आउनुभएका सूर्योदय नगरपालिका 11 का अग्रणी किसान राजकुमार प्रधान केन्द्रको प्राविधिक सहयोगले नमुना किसानको रूपमा स्थापित बन्नुभएको छ। जनकदेव जातको आलु लगाउनुभएका प्रधानले 20 मनका दरले आलु उत्पादन गर्नुभएको छ। हिउँदे आलु लगाउनुभएका प्रधानले आलु खने लगत्तै उन्नत जातको कपुरकोट अदुवा 2 लगाउने गर्नुभएको छ। प्रधानको जिल्लालाई उन्नत जातको बिउ अदुवामा आत्मनिर्भर बनाउने लक्ष्य रहेको छ।
पुरानो किसिमले रोपिएको आलु चाहिँ कम उत्पादन र त्यो नयाँ जनकदेव जातको नयाँ आलु चाहिँ 10 केजी रोपेको मैले लगभग अब 200 केजीभन्दा माथि नै उत्पादन गरेर मैले भण्डारण गरिसकेको छु।
विभिन्न कृषि सहकारी मार्फत केन्द्रको प्राविधिक सहयोगमा जिल्लाका अग्रणी किसानलाई उन्नत जातको बिउ आलु र अदुवा उपलब्ध गराउँदै आइएको छ। सूर्योदय नगरपालिका वडा नम्बर 11 आइतबारेमा रहेको कृषि कर्म समूहका सचिव नरेन्द्र कुमार प्रधानले किसानलाई उन्नत जातको बिउ आलु र अदुवाको खेती सुरु गराउनु भएको छ। सचिव प्रधानको अनुभवमा बिउ भण्डारण केन्द्र र बजार मूल्य किसानका लागि समस्याको रूपमा रहेका छन्।
यसपालि हामीले जौबारी के अरे कृषि अनुसन्धान केन्द्रबाट ल्याएर लगाएको बिउले आत्मनिर्भर हुने सम्भावना धेरै बढ्यो र अब आउने साल हामीले बिउ नै बनाएर यो जिल्लाको पूर्वी भेग, पश्चिमी भेग, ताप्लेजुङसम्म हामी वितरण गर्न सक्ने एउटा क्षमता राखेका छौँ।
यस्तै इलामको सूर्योदय नगरपालिकाको गोर्खेमा कृषि अनुसन्धान केन्द्रको प्राविधिक सहयोगमा व्यापक मात्रामा बिउ अदुवाको उत्पादन गर्न थालिएको छ। नयाँ जातको बिउ कपुरकोट अदुवा 1 को उत्पादनमा किसान लागि परेका छन्। केन्द्रको सहयोगमा गोर्खे कृषि सहकारी संस्था मार्फत सल्यानबाट बिउ ल्याएर किसानलाई वितरण गरिएपछि खेती सुरु भएको हो। परम्परागत अदुवाको उत्पादन कम हुने र रोग किरा लाग्ने भएपछि किसान हैरान बन्दै आएका थिए। नयाँ जातको अदुवामा रोग किरा नलाग्ने र उत्पादन समेत दोब्बर हुने भएपछि किसानले व्यावसायिक खेती सुरु गरेका छन्। गोर्खे कृषि सहकारी संस्थाका अध्यक्ष पुष्पलाल आचार्यले सहकारी मार्फत उत्पादन गरिएको कपुरकोट अदुवा 1 को बिउ इलाम सहित ताप्लेजुङ र पाँचथरमा लैजाने योजना रहेको बताउनुभयो।
हाम्रो उद्देश्य भनेको इलाम जिल्लालाई अदुवाको बिउ उत्पादन कार्यक्रममा आत्मनिर्भर गराउने हो।
कृषकको बारीमा गरेको अदुवाको जातीय प्रमाणीकरण परीक्षणमा स्थानीय अदुवाको जातले प्रति हेक्टर 13 देखि 14 टनसम्म उत्पादन दिएकोमा उन्नत जात कपुरकोट अदुवा 1ले प्रति हेक्टर 25 टन र कपुरकोट अदुवा 2ले प्रति हेक्टर 26 टनसम्म उत्पादन दिएको पाइएको छ। कृषि अनुसन्धान केन्द्र जौबारीले बिउ आलु र अदुवाको उत्पादनमा इलाम जिल्लालाई आत्मनिर्भर बनाउनका लागि किसानलाई थप सहयोग गर्दै जाने लक्ष्य लिएको छ। केन्द्र प्रमुख जनार्दन गौतम किसानका घर घर पुगेर बिउ आलु र अदुवाको उत्पादनमा लाग्न किसानलाई प्रेरित गर्दै आउनु भएको छ।
केन्द्रमा आलुको स्रोत बिउ उत्पादन गरेका छौँ। यसको साथसाथै समुदायमा आलु तथा अदुवाको स्रोत बिउ उत्पादन गर्दै आएका छौँ र गत वर्ष 7 मेट्रिक टनमा सीमित रहेको आलुको बिउ उत्पादन यस केन्द्रमा वृद्धि भई यस वर्ष 13 टन भएको छ भने समुदायमा पनि 17 टन आलुको स्रोत बिउ उत्पादन भएको छ। र हाम्रा मुख्य जातहरूमा जनकदेव, डिजिरे, खुमल सेतो, खुमल उज्जवल रहेका छन् र सबभन्दा धेरै माग लगभग 90% भन्दा बढी माग जनकदेव आलुको बिउको रहेको छ।
कृषि अनुसन्धान केन्द्र जौबारीले गरेका विभिन्न बिउ आलु उत्पादन सम्बन्धी क्रियाकलापमा स्थानीय पालिकाहरूको समेत प्रत्यक्ष संलग्नता रहँदै आएको छ। माई जोगमाई गाउँपालिकाका अध्यक्ष जित बहादुर राईले बिउ आलुको उत्पादन अझ बढाउन सक्ने हो भने जिल्लालाई बिउ आलु उत्पादनमा आत्मनिर्भर बनाई बिउ आलु बिक्री वितरणबाट कृषकको आय आर्जनमा वृद्धि गर्न सकिने बताउनुहुन्छ।
कालिका कृषि सहकारी संस्था र कृषि अनुसन्धान केन्द्रको सहकार्य समन्वयमा अहिले बिउ आलुको उत्पादन कार्यहरू अगाडि बढिरहेको छ र यसमा हाम्रो माईजोगमाई गाउँपालिकाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्दै आएको छ र यो कालिका कृषि सहकारी संस्था अथवा आलु बिउ उत्पादन जुन भइरहेको छ, यो साल 17 टन आलु उत्पादन हुँदैछ, बिउ आलु उत्पादन हुँदैछ र यो आलुको जुन उत्पादन बिउ आलु उत्पादनले हाम्रो इलाम जिल्लालाई आत्मनिर्भर बनाउँदैछ।
गत वर्ष लगभग 20 टन बिउ आलु बाहिरी जिल्लाबाट आयात गरी कृषकहरूले आलु खेती गरेका थिए। गत वर्ष केन्द्रमा 7 टनमा सीमित रहेको बिउ आलु उत्पादन बढेर यस वर्ष 13 टन र समुदायमा 17 टन उत्पादन भएको हुँदा यस वर्ष बाहिरी जिल्लाबाट बिउ आलु ल्याउनु नपरेको केन्द्रका प्रमुख जनार्दन गौतमले बताउनुभयो।
गत वर्ष यस इलाम जिल्लामा विभिन्न सङ्घ संस्थाहरूले 2 ट्रक भनेको लगभग 20 देखि 22 टन आलुको बिउ काभ्रे लगायत अन्य जिल्लाबाट ल्याएर यहाँ लगाएका थिए। तर यस वर्ष हाम्रो केन्द्रमा 13 टन र हाम्रो समुदायमा 17 टन आलुको बिउ उत्पादन भएको हुँदाखेरि यस वर्ष के भयो भन्दाखेरि बाहिरी जिल्लाबाट बिउ ल्याउन परेन र यो उन्नत जातको आलुको बिउ बढ्दै गएको हुँदाखेरि हामीले बिउ उत्पादन टार्गेट पनि बढाउँदै गएका छौँ।
जिल्लामा बिउको माग बढी भएको हुँदा बिउ आलु र अदुवाको उत्पादन बढाउनु पर्ने केन्द्रले जनाएको छ। समुदायमा बिउ आलु भण्डारका लागि नमुना भण्डार घर माईजोगमाई गाउँपालिका 1 को नयाँ बजारमा बनाइसकेको छ। केन्द्रले स्थानीय पालिकाहरूसँग समन्वय गरी 2000 मिटरभन्दा माथिको उचाइमा उक्त नमुना भण्डार घरलाई आधार मानी ठूलो साइजको आलु भण्डारण घर बनाएर बिउ आलु उत्पादनमा सहयोग गर्न स्थानीय पालिकाहरूलाई आग्रह गरेको छ। आलु र अदुवाको उन्नत जात पाएर व्यावसायिक बिउ उत्पादनमा लागेका इलामका किसानको आर्थिक अवस्थामा समेत सुधार आएको छ।